मामा जाति भएर हामी चाहिँ अब पहाड गएको।
अब चाहिँ मलाई चाहिँ जाति भएन भने यहाँ साफै गर्छ।
होइन, जाति भएको त होइन कि, तर हस्पिटलबाट चाहिँ निकाल्यो नि त, अलिकति सन्चो भएर 50 भयो, अलिकति 50 मात्रै।
हस्पिटलदेखि चाहिँ
अब ढलाइसकेर चाहिँ फेरि मामा ब्याक टु हस्पिटल हुन्छ। अनि त्यही भएर अहिले चाहिँ हामी भोलि घरमा काम छ, ढलाइ छ, जाँदैछौँ। श्रमदानमा बोलाएको कोही आएन, भोलि श्रमदानमा आऊ है भनेको झन् ढलाइ गर्नु। हामी चाहिँ लाग्यौँ अब घरतिर।
त्यो चाहिँ कता गएको?
ए गाडीमा पम्प। अनि भाइले गाडी कुदाउँदैछ यहाँ, मामा यता हुनुहुन्छ, सब केटाकेटीहरू यता छ, चिप्स खाँदैछ। हेङ्गामा नानालाई पनि दिँदैछौ? निनामा नानालाई
दिएको छैन।
देऊ न।
पम्प हेर्देऊ न।
हेङ्गा दियो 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 हेङ्गोमा।
एकचोटि हेरिदेऊ त कान्छ, सबैमा लगाइदेऊ अलिअलि।
त्यसो गऱ्यो भने त म किनिदिँदिनँ नि फेरि। ल हामी चाहिँ घर आइपुग्यौँ। अनि ट्र्याक्टर पनि आएको रहेछ, थुक्क हेर न, यो पानीले के भिडियो नै राम्रो भएन। हामी चाहिँ यस्तो अँध्यारोमा खाना आइपुगेको, ए घर आइपुगेको, भरे पऱ्यो भने यस्तो अँध्यारोमा घर आइपुग्यौँ म।
अहिले नै
ल हेर त, यहाँ पनि बालुवा थुपारेछ नि। ल बालुवै बालुवा, यता नि सब रेडी भएछ। ला मेरो छोराको यता बाहिरै पो राखेछ, बाहिरै पो रहेछ त हौ, यो त ढुट्टै पारेछ नि। हेर त, किन बाहिर राखिदियो?
है दाजु,
को चाहिँ?
सब्जी।
कति वर्ष अरे, कति वर्ष अरे भन त।
राति त क्लियर आउँछ फेरि आइफोन।
अनि होइन नि, कस्तो हिरो हिरो आएको छ नि।
को चाहिँ? ए
अनि तिमीहरू त सबै स्कुल जाने जस्तो देख्छौ त, को चाहिँ ड्राइभर को खलासी लु भन त।
मेरो सालो चाहिँ ड्राइभर, उनीहरू सहायक ड्राइभरहरू सबै मेरो भाइहरू।
कुन हो भाइ चाहिँ ड्राइभर? अनि सबै सानो सानो छ त, अनि सबसे सानो चाहिँ ड्राइभर।
सालो यता
कलेज छोडेको चाहिँ 3 वर्ष भयो, स्कुलको जाने जस्तो देख्नु भन्दाखेरि चाहिँ फेरि
अन्त अनि यति सानो सानो
मान्छे
भाइको सालो कि
कुन चाहिँ सालो रहेछ?
कुन चाहिँ सालो?
मेरो सोल्टी कान्छा ऊ चाहिँ,
सालो
ऊ चाहिँ
ए ऊ चाहिँ हो सोल्टी। सोल्टी चाहिँ ड्राइभर हो।
सालो भन्नाले तापमा दिने हो होइन?
आमै नि,
बाहिर थाल्यो न।
किन?
मम्मी चाहिँ हो।
मम्मी चाहिँ थाहा पाउँदैन। अनि ऊ कान्छा चाहिँ कति वर्षको तिमी चाहिँ झन्?
ए
18। ए आमा, यति सानो सानो भाइहरू भएर यति काम गरेको त राम्रो हो, काम गरेको राम्रो हो। चोरेर खानु लुटेर खानु नराम्रो त।
कहाँ रिसाउँछ नि काम यहाँ पुरा साथीलाई फकाएर स्प्राइट देऊ त फेरि ड्यु
ड्यु दिइहाल।
रेडबुल ल्याएन रहेछ क्या आज, रेडबुल ल्याएन रहेछ नि त फेरि आज चाहिँ।
खाना थपिदेऊ खाना। ए रेडबुल भोलि अब कसले ल्याउँछ रेडबुल त? साँच्ची त ल्याएन।
भोलिको लागि त चाहियो त रेडबुल, पाउँदैन काम गर्न त कुन त खान्छ यहाँ।
माइलीले नि खान्छ होला एउटा
ऊ यता छ
रेडबुल। अनि यता उसले त जेठीले त उयो पो खान्छ त रेडबुल, होइन के अरे त्यो ए के अरे अँ त्यो खान्छ स्ट्रिम कि के हो,
आइसक्रिम मात्रै खानु।
स्टिरिङ।
स्टिरिङ अरे एउटा।
भाइ, उयो बस्नु न
के नपर्ने
कराई।
तर भाइ यसमा त त्यति उयो छैन है, आमाहरूकोबाट सुभाषहरूकोबाट लिएको हो कि, कस्तो अर्ग्यानिक, तर एकदम किरै छैन।
ए अर्ग्यानिकै हो, तल भनेको त खानै मन लागेन नि हो, युरिया हालेको हुन्छ र
अबै त्यो त किरा थियो। यो त उयो डुडामारीबाट लिएको।
केमा पकाउने हौ दाजु फेरि पनि?
अलिक छोटो भइजान्छ।
किन
अघि भर्खर हामीले गएर खाएको पापाहरूलाई
हो?
अँ अबै सुगर छ खान्न मामा, सुगर बढेर कस्तो भएको छ नि, म त टेन्सनले तेरो सुगर
पहाडको
त्यसमै हुन्छ।
अब
सुगर हुने मान्छेले गाह्रो छ।
दिदी त भ्लगर पो हो।
हो त।
तिमी
मेरो खालिङ सिब्लिङ्स युट्युब च्यानल छ, सब्सक्राइब गरिहाल, चारवटा बढ्छ है, चार भाइले बढे। अनि हेर्नु ल ढुक्कै दिदीको भिडियोहरू।
सब्सक्राइब चाहिँ गर्नु हुँदैन अलिक।
दाल
त्यही चाहिँ गर्नुपर्छ।
अघिकै दाल हो यो।
नानी भाइहरूलाई दाल माम लगाइदेऊ।
खाना खायो खाना
सरी सरी, विष्णु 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 विष्णु।
म
अब बेबीसँग खानेर बस्ने भनेको होला नि, साग भुटेर देऊ न नि तिम्रो बेबीलाई।
अब भोलि त सुतिहाल्छ।
दाजु अलिकति टाइमको पनि फलो त
अनि तिमीहरू माइला सुत्ने ठाउँहरू कस्तो छ हौ? माइली?
10 बज्यो अब खाना खाएको 2 घन्टा पछाडि मात्र सुत्नु अरे, 12 बजी सुत्दा मात्र नखाने भयो
गर्नुपर्छ जस्तो लाग्छ दाजु, होइन?
ल राजा
त्यतिकै सुत्नु।
माइला कहाँ सुत्दैछौ तिमीहरू?
हजुर, खै अब छानातिर सुत्नुपर्छ हो आज त सर्टिङ गरेकोमा।
छानामा अरे। किन त भने ऊ त्यो के अरे मामा र पापा यतै सुतेर उताकोमा चाहिँ माइली सुतोस् न त नानीसँग। यता अनि माइला पनि त्यतै सुत्दा नि हुन्छ।
माइली अशुद्ध छ अरे।
ए अशुद्ध छ। अनि फेरि त्यहाँनिर कालो दाजु पनि सुतेको उयोमा। अनि
अनि के हुन्छ?
होइन,
एक दुई दिन दुःखले सुत्ता गर्छ, भोलिपल्ट सुखले सुताउँछ।
हो,
अहिले दुःख गरेको
घर बन्नेपछि। ल ल ल, हुन्छ, ठिक छ।
अहिले त्यो बुहारीले भुइँमै लड्दै गर्छ।
लुकेको हेर न, बुहारीहरू खोजिदिन्छौ, नलुक न। यति मेहनती भनेर, मेहनती के भाइहरू रहेछ भनेर बुहारीहरूले मन पराउँछ क्या, नलुकी खाउ त।
धेरै यहाँ टुरिस्टहरूको भ्लगमा आयो कि गाह्रो, यो अलिक गाह्रो हुन्छ क्या।
टुरिस्ट, टुरिस्टहरूको भ्लगमा। आयो, अब कहाँ जाने? अब लारुमै झर्ने? ए
भोलि ढलानमा नबस्ने
पाप हुन्छ नि हौ।
पाप हुन्छ अरे, बस न, बोडीको सब्जी खानुपर्छ।
होइन? होइन, उयो भाइले भनेको डिप्रेसन पो हुन्छ अरे।
प्रीतिमान दाइ तुक्को तुक्को तु सागमुरा पकाउनु पर्दा मात्र नि।
भाइ फोन हेरेन नि के हुन्छ अरे? कान्छो पल्लो छेउको कान्छो
कुन चाहिँ कान्छाले भनेको?
कहाँ चाहिँ यसलाई
उसले त अनुहार चपेको चपेको छ, त्यसो भन्छ।
फोन हेरेन भने त अहिले डिप्रेसनमा जान्छ अरे, नेपाली पाप हुन्छ अरे होइन, के र के भनेर
थोरै तेल लगाएर नुन मसला लगाएर ठ्याक्क छोपिदिने पाक्छ।
होइन, खाना त पुगेको होला त्यता त।
डिप्रेसन हुन्छ।
के
लु के खाने, लु मागिहालौँ है खानाहरू खाने होला।
सब पुगेको।
ए हाम्रो
मामा अब सुत्ने बेलामा धेरै नखानु है साकी, तिमीले त खाँदा हुन्छ,
एउटा मात्र खान्छ, यो चाहिँ खाँदा हुन्छ।
ल माइला यो राखिहाल है।
तिम्रो त छैन नि त सुगर, मामाको चाहिँ सुगर छ नि त, तिमीले त
होइन,
दाजु अनि यो
खाँदा हुन्छ।
त्यो अब यो डाइजेस्ट हुँदैन कि, त्यही भएर
त अनि तल
ए अँ,
माम नखाने, यो मात्र खाने।
अझै दुईवटा बिल्डिङ बन्छ भनेर हिसाब गरेको थियो, जस्तो छ
डाइजेस्ट चाहिँ हुँदैन। अब एकछिन कुद्नु जाउँ तिमी र म, तल्लो बारी पुगेर आउने।
तलबाट दुईवटा यहाँ यताको
एकजनाले भन्छ कति घटेको भन्छ, पेट भयो जस्तो लागिसक्यो हो।
यसले त कम्ती धेरै पुग्दैन त दाजु, 100वटा भन्दा धेरै छ यहाँ त।
के के
राख्नु हो, अर्को बिल्डिङमा पनि चाहिन्छ न।
फम्पिङ यो काँटी क्या,
कतिवटालाई घरलाई पुग्ने ल्याएर दाजुले?
चारवटा बिल्डिङ
चारवटा बिल्डिङलाई ल्याउने पुग्यो अरे कि दमकमा पनि भोलि पर्सि लाउने होला नि त, राखिदेऊ न।
त्यो यसो लगाइसक्यो।
कम्ती धेरै छैन त यहाँ त। अनि
केमा लाउने भाइ यो काठी?
यो वायरिङको पाइपमा
ए ए
पाइपलाई लाउने भित्र खाँच्ने
ए
होइन, पाइप लाग्छ छैन।
पाइप होइन, माथिको त लगाइसकेको, अब अर्कै ठाउँ चाहिन्छ नि त। मामालाई थाहा
हाम्रो
त्यहाँमा राख न।
छैन कि यसको बारेमा।
इलेक्ट्रिसियन कि के भन्छ, ऊ चाहिँ हाम्रो माइला हो घरको।
त्यहाँ होइन हौ, सासु राख्ने ठाउँ।
त्यहाँ त मै राख्थेँ नि।
अनि अघि भन्नुभयो
गाइजहरू ल हावा गर्दै गफ लाउँदै बस्छ, म चाहिँ गएँ।
ठ्याक्कै 11 बजी ट्याक्क सुत्ने टाइम भर्खर हुँदैछ अब चाहिँ।
आज लाइन नआएर साह्रै काम खतम
ए
यतिखेरै त हो मान्छे सबै सुत्ने भनेको।
भयो नि हौ। लाइन आएको
नानी चाहिँ खाना खाएर सुत्यो, कति मजाले सुत्यो। तर ऊ त कति मिठो गरेर खाना खान्छ है, कस्तो मजाले खान्छ। अब दादासँग माङसाममा खुवाउनु पर्ने छ भोलि। माङसामले कति खुसी हुने पर्यो उसको दाजु भेटेर।
म त बिहान 5 कम्तीमा 4:30 5 बजी
माइलीले नानीलाई खालि त्यो टोकोमा राखेर मेलामा राखेर काम गरिबस्छ पानी।
उठाइ ढिलो उठ्नु हुँदो रहेछ नि।
हामी त यहाँ त
हामी चाहिँ फेरि छिट्टो 11 बजी 10 बजी।
मार्यो कोही 10 बजी।
11 बजी सुतेर त काम त गाह्रो छ भ्याउनु,
तर के अनि रातभरि काम गर्छ होला नि त, गलेको हुन्छ होइन?
होइन नि,
डुलेरै खाइन्छ नि होइन।
डुलेर खाइन्छ।
यो त अनि साउदी कतार अमेरिका होइन नि त दाजु, नेपाल हो नि त, मेड इन नेपाल हो क्या यो भनेको।
नेपाल हो अनि त्यही 12 घन्टा काम गर्न जाने हो घुमेर।
कहाँ अनि 11 बजीदेखि 12 घन्टा हुन्छ र 5 बजीसम्म हुँदैन नि अलिक।
होइन, साग पनि कहिले धोयो हौ जेठी?
नेपालमा उति चलेन नि माइलाले धेरैलाई
ए मैले त देखिनँ त धोएको पनि।
यहाँ मेरो पनि आशा गरी आएर मात्रै हो।
ल गाइजहरू भोलि भेटौँला ढलाइमा गएको, अब सुतौँ है गाइजहरू। ए होइन, गएको ढलाइमा भेटौँला भनेको के। ल है सेवारो, गुड मर्निङ है सबैलाई। हाम्रो चाहिँ घर अब आज ढलाइ हुँदैछ, अनि ढलाइ हुँदैछ यहाँ त ठङ्गै भत्काइदिएछ नि त छुनाहरूको किचन त, मिसिन नछिरेर। अनि सबै श्रमदानमा आउनु भएको छ हाम्रो बाजे दाजुहरू। आज हाम्रोमा श्रमदान हुँदैछ ढलाइ। छनाहरूको किचन त डाङडुङ भत्काइदिएछ। अनि यहाँ छ हाम्रो घर आज ढलाइ हुँदैछ है। साथीहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि यहाँ चाहिँ हामी छौँ हो, हामी पनि आराम कुशलै छौँ। म चाहिँ अब खाना बनाउन आँटेको ल। दाउरा छैन, कहाँ गयो अविरल जेठा? तँ चाहिँ जान भाइ, दाउरा बनाइदिइहाल न। काल दाजु खोइ खोइ कहाँ छ, गयो काल दाजु? ए अँ खोइ त काल दाजु कहाँ गयो? दाउरा चाहियो मलाई, दाउरा दाउरा दाउरा। ल ए लाठेहरूले त ल्याउनु त ल्याए है, छेड तानेर त्यहाँसम्म। छुनाको किचनहरू गइहाल्यो, छुवाहरूको किचन। यो किचन नै भत्काउँदा त ठुलो पो हुने रहेछ त हौ।
आमामा हेर त, हेर हेर,
यो
यस्तो हुन्छ है पहाडको ठाउँमा।
उतै बाजे उतै यसलाई घुमाउनु पर्यो नि अब।
कता लाने अरे?
यो नघुमाए त अनि
यो पछाडि जान्छ हो कि कताबाट घुमाउने?
पहिला भित्ता लाने अनि यस्तो पट्टि गरेर ल्याउने।
यो यसमा चाहिँ मान्दैन होला है। छिटै छिटै।
बल्ल तानेको बेला म यसरी के भन्छ
हुँदैन, टाइट छ ऊ त्यो खोल्न, यो खोलेर मात्रै
रहेछ तार रहेछ त, डिपोजिट तार रहेछ कि
त्यो खोलेर मात्रै जान्छ, नत्र कहाँ।
ल्याउँदैछ है मेसिन ल्याउँदैछ। अब ढलाई पानी पो पर्ला जस्तो भइसक्यो। हे भगवान्, पानी नपरे आज झर्नै आँटे जस्तो गर्छ त हौ पानी त हौ। पानी चाहिँ नपराए पानी चाहिँ। म चाहिँ खानापिनामा छु। के भयो मामा, चामल धेरै भयो क्या हो?
लु राम्रो पकाउनु है त्यो।
पकाउँछु, अलिक ओठ्याएर पकाउनु पर्छ।
त्यो गरमाले चाहिँ खाँदैन है।
ल होइन होइन,
होइन यहाँ गर्थ्यो नि, यहाँ यहाँ त नानी।
किन? आमामामा ए जेठा अरे गयो अबिराला चिप्लेर गएको क्या गर्छ त्यता अरे।
त्यो बल्लले गराउनु नि।
बालुवाले होला हौ चिप्लो।
साह्रो
यो चाहिँ यहाँबाट आफै जान्छ उँभो,
उचाल्नुपर्छ होला।
मैला
यो तार खोल्नु नि पहिला
यो माथि
तार हो होइन, यसलाई माथि
कहाँसम्म पुऱ्याउने सोल्टी? यसलाई चाहिँ यहीँ राख्ने हो? ए त्यहाँ राख्ने हो भने त पर्दैन होला नि त्यो तार।
राख्नुपर्छ।
ए हो, बाजे बाजे मात्रै रहेछ यहाँ अलिक उयो चाहिँ। आयो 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 आयो, हेर्न यो लडेको।
ल ल ल ल ल खेल अब फेरि
ठेल्यो हेर्न यो किचाइ मार्छ। आयो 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 आइपुग्यो। हेर्न यो चाहिँ हाँसेर मऱ्यो, यो लिलाको छोरा हाँसेर मऱ्यो।
अब
आइपुग्यो।
यस्तो उँभो चाहिँ कसरी सार्छौ त?
त्यो तार लु छैन, उता यसरी कटाएको माथि ऊ टिनबाट
यो तारको रिन खोल्नु त लामो छ त दाजु,
छ तार लामो छ,
तार लामो छ भने पर खोल्नु हुन्छ त,
लामो छ।
उता खोलाउन उता
उता चाहिँ खोल्नु
पनि छैन सला तेरिमाको। यहाँ म चाहिँ उयो बनाउँदैछु खाजा। लाइनै छैन हो, कति रिस उठ्दो यस्तो बेलामा। पानी परेको छ, पानी परेको छ, लाइन नै छैन। पानी चाहिँ तर परेको छैन, हिजो पानी परेकोले पनि रहेछ कि लाइनै। यस्तो बेलामा चाहिँ खासै लाइन नजानु पर्ने हो भन्छु नि हौ। बेजोर अँध्यारो न अँध्यारो छ, हेर त यस्तो छ हाम्रो चुल्हा। ए एउटा लाखु कहाँबाट आयो? यहाँ माथि त ठुलो लाखु ढेँडो बसिरहेछ त। कुत्ताको गरौँ मिसु नानी त्यो माथि बस्दा त अनि सक्छ?
यो ढेँडो चाहिँ झार्नु पर्ने क्या, ढेँडो ठुलो अर्को चाहिँ मान्छे ठुलो चाहिँ त्यहाँ बस्यो,
अन्त यो ढेँडोलाई चाहिँ जो चाहिँ ढेँडो त्यही बरु उयो बस्नु नि हाम्रो उयो भीषण चाहिँ बस्नु नि बरु भीषण
यो नानीहरूलाई पो राख्नुपर्छ।
सुन गेटी छ नि, गेटी
गेटी
यहाँ गर्नु न।
यता
आयो भने देऊ, खाएन भने छोडिदेऊ हौ।
अलिकति उता
ए खै यता आउँदा आँखामा पुरा एलर्जी आएछ है फेरि माङसामलाई। बाजे भर्खर आउने खाना खाइहाल्ने भयो अरे बाजे।
छैन बस्ने।
ए हौ लाजै
ए यस्तो छ हौ, लाइटै छैन गाइसहरू, के गर्नु साथीभाइहरू, लाइन गएर। बाजे यतै बस्नु न, यता हाल त, यता पानी छ, यसमा छ सुक्खा।
ल तिमी गरेर लुगा लगाएकै छैन।
लाइन नभएर खत्तम भयो। खाजासाजा खाइसकेर धमाधम काम भइरहेछ। गिटी तान्नेले गिटी तान्दैछ, बल्ल तान्नेले बल्ल तान्दैछ। यता हाम्रो यस्तै काम हुँदैछ है। के भन्यो भाइ?
होइन, बेलचा लिनु पठाएको भनेको उतादेखि निकालेको हो बाटो।
ए अँ, उताबाट बाटो, उताबाट निस्किने यता जाने छुनाकोमै धन्दा।
कहाँ? नजिककोलाई भन्दा बरु टाढो पुगेन भने अभर परिन्छ होला। टाढो के पो ल्याउनु लाग्यो?
वडाबाट तान्दै गर्नु होइन।
एउटा उयो ठेला ल्याउनु।
अनि यस्तो काम हुँदैछ। हजुर उयो नगर है, तिमी नकुद है। माङसाम सेन्डल लाएर हिँड न हौ। यो चाहिँ गिट्टी तान्दैछ। खतम भयो, खतम भयो, पानी परेर हाम्रो ढलाई। तर भरे दिउँसो रहन्छ हो। यसो गऱ्यो भने चाहिँ यता झर्छ नि त। अझै राउ उतापट्टि एउटा खतम भयो। सिमेन्ट बिग्रिन्छ भनेर भाइले यस्तो गरेर छोपेको छ। एउटा घरमा छोरा हुनुपर्छ भनेको चाहिँ यही हो। भाइ थियो र पो यतिको बुद्धि, हाम्रो मात्रै बुद्धिले कहाँ पुग्ने र त्यो। अनि पानी परेर खत्तम पोखे चत्तम। भाइहरू दबाकबाट नै आइपुग्यो, ढलाईको भाइहरू। ए उता गयो नि झन्। के रिस उठ्दो पानी परेर मऱ्यो छ्या। ल अहिले चाहिँ पानी थोरै रहेर हाम्रो सुरु हुँदैछ कार्यक्रम हो। अब यहाँनिर भाइहरूले सुरु गरिरहनु भएको छ। उहाँहरू चाहिँ ढलाई गर्ने टिम हुनुहुँदो रहेछ, ढलाई टिम। आज तर सरप्राइज भएको छौँ हामी सबै, मदिसे होला भनेर चाहिँ भन्दै थियो, भरे त सब हाम्रो किराँतीहरू पो रहेछ। किराँतीहरूलाई त किराँती नै जोड्दो रहेछ काम गर्ने मान्छे पनि। मदिसेहरू आउनु भने चाहिँ अब मासु खान्छ भनेर हामी पुरा टेन्सन भइरहेको थियौँ। धन्न हाम्रो किराँती भाइहरू आउनु भएर मजाले अब सुरु गर्नु आँट्नु भएको छ। चाहिँ बोडी सब्जी पकाउनु आँटेको छु। बोडी आज आलु मटर कोपीको चाहिँ ग्रेभी अनि बोडी चाहिँ भुटेर हो। यहाँ बनाइरहनु भएको छ, यसरी बनाउनु पर्दो रहेछ। अब सुरु गर्नु आँट्यो ढलाई। अब छिटो छिटो खाना पकाउनु पर्नेछ।
हुन्छ त सुझाव त नि।
तेल तुत्तु चुइहाल्यो। यहाँ फेरि पानी पर्नु खोज्यो, सुरु गरेको काम यस्तो हुँदो रहेछ,
हुँदैन हुँदैन, तपाईँको
साबुनले टालिदिएन हौ एकछिन।
हुँदैन, साबुनले काम हुन्छ।
टालिँदैन।
एमसीले टाल्नु पर्ने थियो नि, हिजो नै याद गरेको।
हिजो स्टार्ट गरेर
पानी त होइन,
त्यसलाई हो, त्यसलाई हो।
पानी होइन नि हौ यो
होइन
पछारिँदा भन्दा पनि यो यतिकै उ भएर नै गएको है, यो घोसेर नै।
जस्तै ट्र्याक्टरले यसो गर्दै थियो नि त, हिजो ट्र्याक्टरले पुरा घुमाउँदै यस्तो यस्तो गर्दै थियो नि त, त्यसलाई नै बाटो
ट्र्याक्टरले कहाँ खतम बनाउँछ हौ त्यता चाहिँ नि।
होइन, त्यही त अब ठोकिन्छ।
ट्र्याक्टरले घुमाएको अगाडि अनि यहाँ पछाडि कहाँ घुमाएको?
होइन, यहाँ ठोकिएकै थिएन, यहाँ कहाँ ठोकिन्छ हौ यहाँ।
यहाँ कहाँ अनि के हुन्छ, ट्र्याक्टरले तान्ने भनेको त।
गाह्रो छ, गाह्रो छ। ओए सुरु भयो, सुरु भयो। पानी बल्ल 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 रहेर ट्राई गरिरहेको थियो त्यो हुन्छ कि हुँदैन भनेर। ल अब हाम्रो सुरु भयो। गर्दैछ, यसरी पो काम गर्दो रहेछ है। यता ल्याउँदैछ सबै अब ल अब हाम्रो काम चाहिँ धमाधम सुरु भइसकेको छ। अनि कुहिरे लागेर हुस्से लागेर यस्तो जिन्दगी छ, के गर्नु र। पुस माघ जस्तो भयो नि कान्छा, पुस माघ जस्तो भइदियो नि हौ, खत्तम भयो। अनि फेरि घोल्दो रहेछ, अनि त्यहाँदेखि त्यहाँ खनिँदो रहेछ, अनि माथि सुइँ जाँदो रहेछ नि त। मैले त आज मात्रै राम्रोसँगले देख्दैछु। ऊ अब गयो है उकालो, ऊ गयो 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 गयो। यसरी पो गर्दो रहेछ त हौ। ऊ माथि ठ्याक्क तान्ने मान्छे रेडी।
सजिलो नि नि।
अँ म चाहिँ अँध्यारोमा यहाँ साग पकाउनु आँटेको छु। बाहिर सानो हल्ला छैन हो, ढलाई भइरहेको छ। अब म चाहिँ यो पुरा सब्जी बनाउँदैछु, भित्र सब्जी बनाउँदैछु हो, साग पकाउँदैछु। मामाले खाँदै हुनुहुन्छ तरुल। मिठो छ मामा? किरा छ त हौ अनि यहाँ त हेर्नु यहाँ।
होइन, त्यो किराले के गर्छ हौ? यता काट्नु,
छि खान्न है,
यो मात्रै हो किरा भएको, यिनीहरू सबै राम्रो
छि
छ न।
किरा परिरहेको। ओइ मास्क दिनु अरे, कहाँ छ मास्क? कसलाई माग्नु पर्ने हो मास्क? उता होला, उता जेठा। साग पकाएर खाने हो हामी चाहिँ। नखाने ल आऊ, तिमी पनि सुरु गर्यौ। साग भुटी दिँदैछु, साग भुट दिँदैछु, बस।
ए ल।
ए भिडियो गरिदिएको, चम्चीले दिन्छु ल पर। खतरनाक भइरहेछ। सबै पाल्लै पालो पो लाउनु पर्दो रहेछ त। किप्सी, त्यहाँदेखि बलुवा, अनि पानी, दैलो धुन, दैलो दैलो, सिमेन्ट सिमेन्ट आँखामा परेछ यसको। अलि बिस्तारै गर्न है, हेर्दा कसरी लाउँछ। अबै होस् मान्छे भएर। म चाहिँ डरलाग्दो गरी खाना बसाउँदैछु। यहाँ खाना बसालिसकेँ, यहाँनिर अघिकै खाना पनि छ यति। अनि त्यसले गर्दाखेरि अलिक सानो भाँडा बसाएको छु। यहाँ साग पाकिसकेको छ हेर्नुहोस्। अनि त्यहाँदेखि यो घिउ हो, घिउ छ। अनि यहाँ दाल बसाएको छु। अब पनिर आलु पकाउनु छ होइन। लाइन चाहिँ छैन, खोइ अब लाइट अन गरेको छैन कि छैन। त्यहाँबाट पो लाग्छ ल। ल ए, बेलुकाको 5 बजी घाम लाग्यो, ए घाम लाग्यो। बेलुकाको 5 बजीतिर पो घाम लागिरहेको छ त हौ होइन। दामी भयो, यो पनि सक्यो, घाम पनि लाग्यो। हेर त, ऊ आयो आयो धुलो आयो, भागेँ म। ल हेर्नुहोस् मेरो के अरे पनिर आलु मटरको सब्जी। तपाईँहरू पनि खाने भने आउनुहोस्, आएको दिन यस्तै पकाएर खुवाउँछु। अब यही त उब्रिँदैन होला होइन, तपाईँहरूले हेर्दा ओर्दा त खाएर के के पो भइसकेको हुन्छ होला। तर यदि खाने चाहिँ इच्छा गर्नुहुन्छ भने आउनुहोस्, म यस्तै पकाएर खुवाउँछु। यो चाहिँ पनिर आलु मटर, भेजिटेरियनहरूको मासु, भेज मासु है यो चाहिँ लोकल कुखुराको मासु सम्झेर खाने। म चाहिँ खानापिना सबै बनाइसकेँ। यहाँ माम छ, यहाँ दाल छ, अनि यहाँनिर सब्जी छ होइन, सलादहरू काटेको छ, अनि यहाँनिर पापडहरू पोलिसकेर अब म एकछिन बाहिर जान आँटेको। अब काम सक्नु बित्तिकै खाना दिने, मैले सब रेडी गरेको छु है। अब चाहिँ ढलाई सक्नु सक्नु आँटेछ है, यसरी पो गर्दो रहेछ त हौ। ढलाई चाहिँ लड्छ होला हौ। सक्नु सक्नु आँट्यो, आधी आधी गर्छ।
ढलाई गरेको सक्नु आँट्यो। यहाँ चाहिँ पानी म हेर्छु, पानी परेर कसरी उयो भएको छ। यसको चाहिँ ढङ्ग छैन कि, ढङ्ग छैन, अनि त्यहाँदेखि गाडीसँग रिसाउँदैछ होला नि त। बाङ्गा अन्तरे पनि आउनु भएको छ सघाउनु, सबै गाउँबाट सघाउनु आउनु भएको छ। बोलाएर आएको होइन, नबोलाइ आफै आउनु भएको। हाम्रो गाउँको मान्छे चाहिँ त्यति राम्रो छ क्या, उहाँहरूलाई हामीले बोलाएकै होइन, आफै आउनुभएको, आफ्नै मान्छेहरू हो, त्यो भएर नबोलाइ नै आउनुहुन्छ। बाङ्गा आउनु भएको छ अन्तरे, अनि यहाँ दाजु तल्लो घर दाजु आउनु भएको छ, पर शान्ति बाबु बाङ्गा आउनु भएको छ, सबै सहयोग गर्नु आउनुभएको काम भइरहेको छ। माइला चाहिँ पुरा हेर्ने, हाम्रो काम कस्तो हुँदैछ भन्ने हेर्ने चाहिँ हाम्रो माइला छ। ऊ बाङ्गा चढ्दैछ, शान्ति बाबा बाङ्गा पनि चढ्दैछ माथि। पुरा माथि चढेर पो हेर्दै हुनुहुन्छ त बाङ्गा पनि। होइन डर लाग्दैन रहेछ नि, म त डर लाग्छ त हौ, कसरी चढौँ भन्दै चढिरहनु भएको छ त्यो। चढ्नु भयो। ए माइलाले चाहिँ त्यहाँ उयो लाउँदो रहेछ है, भाइब्रेसन चाहिँ माइला रहेछ है त्यहाँ लाउने हो। ऊ पनि घरकै माइला छोरा हो, माइला पनि पुरा भाइब्रेसन लाउँदैछ त्यहाँ। बाङ्गाहरू पनि अँध्यारो भइगयो फेरि, यसरी पो गर्नु पर्दो रहेछ त पुरा। गिटी थोरा थिएन, हेर एउटा किन सक्यो।
पेट्रोल चोर, पेट्रोल चोरहरूले भिडियो गरिदिनु है।
बाइकमा हिँड्नुलाई पेट्रोलमा ए लुकाउँदैछ त, नलुका पुग्दैन अहिले,
झोला बोक्दैछ चोरहरूले गरिदिन्छ।
पुग्दैन। हेर अबि गयो त झोला बोकेर, नलुका त्यहाँ पुग्दैन।
युट्युबमा हेरौँ ल हाटे।
ल अब सक्यो रे, सक्यो रे, सक्यो रे, काम सकेछ है, ढलाई सक्यो। ल सरसफाइ कार्यक्रम हुँदैछ, अलिअलि सक्दैछ, ए लाउँदैछ त हौ अझै हेर। आमामा धुलो उडेर सक्यो त नसक्ने। म चाहिँ अब खाना सब्जी तताउनु थालेँ, दाल तताउँदैछु।